शहर है, लोग हैं।
मैं वापस आऊँगा यो फिल्म हामीले नेपाली हलहरूमा हेर्न चाहिँ पाएनौँ। इम्तियाज अलीको करियरकै सबैभन्दा बेस्ट फिल्म यो नेटफ्लिक्समा आइसकेको छ। यदि तपाईँ नेटफ्लिक्स युजर हो भने तपाईँले नेटफ्लिक्समा यो फिल्म प्लिज नछुटाउनु होला। केही दिन अगाडि नै मुसाफिर क्याफे तपाईँहरूलाई मन परिरहेको थियो भने मुसाफिर क्याफे भन्दा पनि अझै परिपक्व फिल्म चाहिँ मैं वापस आऊँगा बनेर तयार भएको रहेछ। नसिरुद्दिन शाहको अभिनय यो फिल्ममा यति हार्ट टचिङ छ कि उनले प्रेजेन्ट गरेको अभिनयले एकदमै गहिरोसँग तपाईँहरूलाई हान्छ। वेदाङ राइना जो चाहिँ नसिरुद्दिन शाहको जवानीको क्यारेक्टरमा उनी छन्, त्यस्तै गरी सर्बरीको अभिनय पनि हामीले यसमा देख्न सक्छौँ। वेदाङ राइना र सर्बरीको केमिस्ट्री एकदम मक्खन तरिकाले चाहिँ प्रेजेन्ट गरेका छन् यो फिल्ममा मेकरले। उनीहरूले यति पोख्त तरिकाले प्रेमलाई चाहिँ परिपक्व तरिकाले चाहिँ दर्शकलाई महसुस हुने गरेर चाहिँ प्रस्तुत गरेका छन् फिल्म मैं वापस आऊँगामा।
शायर की जुबानी अच्छी लगती है।
शहर है।
कसैले 78 वर्षसम्म पनि आफ्नो प्रेमलाई टाढाबाट चाहिँ मनमा दबाएर राख्न सक्छ अथवा बाध्यतात्मक होस् अथवा कुनै सिचुएसनले गर्दा 78 वर्षको उमेरसम्म पनि उसले आफ्नो प्रेमलाई चाहिँ आफ्नो मनभित्र दबाएर उसलाई मैले पर्खाएको छु भनेर जसरी तडप लिएर मर्ने बेलासम्म पनि ऊ जसरी तडपिएको छ, त्यो फिल्मको मुख्य आशय हो, जुन हेर्दाखेरि चाहिँ दर्शक बार बार भक्कानिनेछन्।